यतिखेर हाम्रो बिचमा पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला हुनुहुन्छ। डाक्टर साहब,
हजुर भन्नुहोस्।
तपाईँलाई नेपाली भाषा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ, यसले कर्मचारी तन्त्रलाई फाइदा भयो कि बेफाइदा भयो?
होइन, अब म चाहिँ भिन्न धारणा राख्छु। कर्मचारी तन्त्रलाई फाइदा बेफाइदा भन्दा पनि मुलुकलाई फाइदा बेफाइदा हेर्नुपर्छ। है, यो कर्मचारी तन्त्रलाई परिचालन गरेर राष्ट्र विकासमा उत्प्रेरित गर्न सकिन्छ सकिँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो कर्मचारी तन्त्रको फाइदा बेफाइदा त हेर्ने कुरा पनि भएन।
तर कर्मचारीहरूले कुलिङ पिरियड राख्न मिल्दैन, राख्न हुँदैन भनेर बारम्बार दबाब दिए, प्रधानमन्त्रीलाई भेटे, सभामुखलाई भेटे, पार्टीका शीर्ष नेताहरूलाई भेटे, तर पनि उनीहरूको दबाब काम लागेन। लबिङ
अब के भने कुलिङ पिरियडले सबै कुरा सुल्झाउने त होइन, तर धेरै व्यथिति भयो क्या। अब एउटालाई मन पराएकोलाई ल्याउने अनि राजीनामा गराउने, अर्कोलाई अर्कोलाई ल्याउने, यो पद साटासाट गर्ने यस्तो प्रवृत्ति बढ्यो। अनि त्यसलाई रोक्नलाई यो कुलिङ पिरियडले अब त्यसलाई पूर्ण रूपले रोक्न त सक्दैन, तर त्यसलाई मत्थर पार्छ भनेर जुन प्रस्ताव गरियो त्यो चाहिँ मलाई पनि राम्रै लागेको हो। कुलिङ पिरियड राख्दाखेरि केही स्थिति बसिहाल्छ कि भन्ने हो विश्वास, त्यो ठिकै भयो। अब केहीलाई चाहिँ अब जो चाहिँ उत्साही हुनुहुन्थ्यो, हित हुनुहुन्थ्यो पद पाउनेहरू त आफूलाई मर्का पर्ने दृष्टिकोणले मात्रै हेर्नु हुँदैन। उहाँहरू त योग्य मान्छेले त कहीँ पाइहाल्नुहुन्छ नि, केही न केही गर्न सकिहाल्नुहुन्छ।
होइन। अब चुप्पो लागेर 2 वर्ष बस्नु पऱ्यो नि त। 2 वर्ष नेता कहाँ गएर पनि केही पाउँदैन, अब सरकारले पनि केही बनाउन सक्दैन, लगाम त लाग्यो नि त, होइन र विमल कोइराला चाहिँ?
होइन, आफूलाई होइन 28-30 वर्ष 30-32 वर्ष काम गरेको हुन्छ होइन, निरन्तर चिन्तनमा लाग्ने, परिवारलाई समय दिने, समाजमा घुलमिल हुने त्यो ठुलो अवसर हुन्छ नि। त्यहाँ म त हेर्नुहोस्, म 20 वर्ष हो आनन्दले बसिराखेको छु, अब 2 वर्ष बस्न सकिँदैन र।
तर हाम्रो देशमा बस्न सक्दैन नि मान्छेहरू, पदै पद चाहिन्छ जतिखेर पनि। एउटा हातमा राजीनामा, अर्को हातमा पद, एउटा अवकाश अर्को नियुक्ति, यस्तो अवस्था छ नि त देशमा।
त्यसैलाई निरुत्साहित गर्न खोजेको हो। त्यो प्रवृत्ति ठिक भएन, हाताहाती पद लिने प्रवृत्ति ठिक भएन। यसले राजनीतिलाई पनि राम्रो गर्दैन, कर्मचारी तन्त्रलाई पनि राम्रो गर्दैन र त्यो पद पाउने आशामा सम्झौता गर्छ धेरै किसिमका गलत कुराहरूमा भन्ने रोक्नलाई गरेको हो। अब राम्रै भन्नु पर्ला।
होइन, विधेयकका केही महत्त्वपूर्ण प्रावधानहरू पनि छन् होइन, जस्तो कर्मचारीको अवकाश अब 60 वर्ष उमेर, राजीनामा दिए वा अवकाश भएको मितिले 2 वर्षसम्म संवैधानिक वा सरकारी पदमा नियुक्ति नपाउने, यो त ठिकै छ नि होइन?
हो, मलाई त अब ठिकै लाग्छ। यसले व्यथिति रोक्यो भने ठिकै हुन्छ।
मुख्य सचिव र सचिवको कार्यकाल एक एक वर्ष घट्ने, मुख्य सचिवको कार्यकाल 2 वर्ष र सचिवको 4 वर्ष, यो चाहिँ ठिक कि बेठिक?
अब यो ठिक बेठिक भन्दा पनि के हो भने अब निजामती कर्मचारीको सङ्ख्या बढ्यो, वृत्ति विकासका अवसरहरू अलि कम हुन थाले। त्यसो हुँदाखेरि अब निजामती सेवामा नयाँ नयाँ मान्छेहरू पनि आइरहन् भन्ने हिसाबले गरेको होला। अब ठिकै होला त्यो।
सचिव नायब सुब्बा सेवा प्रवेशको रोक, उपसचिव शाखा अधिकृत र सहायक खरिदारको मात्रै खुला प्रतिस्पर्धाबाट सुरु हुने।
अब म चाहिँ के छ भने अब मेरो धारणा नै सबै के अरे यसको निम्ति चाहिँ ठोस धारणा हो, यसले भनेकै कुरा चाहिँ ठिक हो भन्ने यसमा लिनु हुँदैन। तर म चाहिँ के छ भने खुला प्रतिस्पर्धा चाहिँ सबै तहमा राखिदिए हुन्छ भन्ने पक्षको मान्छे हुँ। किनभने खुला प्रतिस्पर्धाले नयाँ र योग्य मान्छेहरू आउँछन् भन्ने हो। अब केही पदमा राख्यो, अब केही विधिकर्ताले केही सोचेर गरेको होला। त्यसमा मैले
होइन, हाम्रो देशमा त अब समस्या छ। तपाईँले भन्नुभयो प्रतिस्पर्धाबाट हरेक चाहिँ पदमा खुला गरे हुन्छ भन्ने तपाईँको भनाइ आयो होइन, प्रतिस्पर्धा गरेर आउने। अब तर त्यसमा विधेयकमा चाहिँ त्यो कुरा राखिएन, त्यसमा छुट्याइयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब जस्तो भन्नुहोस् त विमलजी,
होइन, अब के भन्दाखेरि यो मेरो व्यक्तिगत धारणा हो, यो खुला चाहिँ सबैमा गर्दा ठिकै हुन्थ्यो जस्तो लाग्छ मलाई त। तर अब विधिकर्ताले अब के सोचेर यो राखेको हो भन्ने कुरा चाहिँ मैले बुझेको छैन, कुन तर्कबाट राखेको। जे भए पनि निजामती सेवा हेर्नुहोस् ऋषिजी, 10 वर्ष लाग्यो निजामती सेवा ऐन आयो, त्यही त्यसैमा खुसी छु म।
किनभने धेरै लामो मिहिनेतपछि आयो होइन, रामहरि खतिवडाले पनि मिहिनेत गर्नुभयो, गर्ने मान्छेलाई हामीले भन्नै पर्छ, प्रशंसा गर्नै पर्छ। राज्य व्यवस्था समय
उहाँलाई धन्यवाद, राज्य व्यवस्था समितिका सबै सदस्यज्यूहरूलाई धन्यवाद।
छिटोभन्दा छिटो ल्याउनु भयो, त्यो राम्रो पक्ष भयो, जो पारित भयो यसमा सबैले राम्रो काम गरेका छन्
हो हो, अब यो 10 वर्ष कति मान्छे पराउँथे, कतिले मन पराउँदैन थिए, त्यो भयो। ऐन आइसकेपछि त अब जुन जुन दफा चाहिँ प्रतिकूल छ त्यसलाई प्रशोधन गर्दा भइहाल्छ है। जुन दफा प्रयोग हुन नसक्ने त्यसमा ऐन कुरा हो आयो, त्यस धन्यवाद।
होइन। प्रदेश सरकारका मन्त्रालय र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत 10 वर्षसम्म केन्द्रबाटै पठाउने, यो निर्णय ठिक कि बेठिक?
यो ऐन लागू भएको मितिले अझै 10 वर्ष चाहिँ यो उपयुक्त होइन। यो चाहिँ के भने प्रदेश सरकार पनि सङ्घीय संरचनामा गइसकेपछि स्थानीय सरकारलाई पनि त्यो स्वायत्तता दिनुपर्छ, उसैले नियुक्त गरोस्, तर एउटा निश्चित विधिमा गएर नियुक्त गरोस् भन्नु पर्थ्यो। अब 10-10 वर्षसम्म सङ्घीयतामा फेरि केन्द्रको हैकम चाहिँ ठिक होइन। अब मलाई ठिक लाग्दैन, तर केन्द्र सरकारले यो ऐन बनाउँदा किन त्यो 10 वर्षको अवधि लियो त्यो चाहिँ मैले बुझेको छैन।
जस्तो अब सरुवा प्रणाली र चक्रियताको बारेमा विशेष रूपले यसमा जोड दिएको छ होइन, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब लागू गर्न सके त राम्रो हो। चक्रिय सरुवा प्रणाली लागू गर्यो भने प्रत्येक कर्मचारीले मलाई न्याय भएको छैन भन्न पाउँदैन र कोही सधैँभरि सुगममा राम्रो ठाउँमा बस्नेहरूलाई पनि उसले पनि सोध्छ कि मैले कुनै दिन दुर्गममा जानुपर्छ भन्ने सोध्छ। त्यो राम्रो हो सबैलाई लाने, तर अब यो लागू हुँदैन। सबै यो आफ्ना मान्छेहरूलाई चाहिँ कुनै न कुनै रूपमा संरक्षण दिएर राखेको देखिन्छ।
जस्तो अब नियुक्तिमा चाहिँ तपाईँलाई थाहा छ अब समस्या आउन सक्छ, राम्रो र योग्य मान्छेले मात्रै प्रवेश पाउन सक्छ, त्यो त राम्रो भयो। अब दोहोरो सुविधा पनि नपाउने भनिएको छ निजामती सेवामा काम गर्नेहरूले, अब
दोहोरो सुविधा नपाउने त ठिकै हो नि त।
नपाउने, त्यो त राम्रो हो नि त होइन।
हो हो।
दोहोरो तेह्रो सुविधा खाने मान्छे पनि छन् कर्मचारी तन्त्रमा, त्यसलाई लगाम लगाइएको छ। अब मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा राजनीतिकरण चाहिँ हरेक क्षेत्रमा छ होइन, यसलाई हामीले कसरी मुक्त गर्ने भन्ने प्रश्न पनि उठेको छ नि त फेरि
अब मेरो त त्यसमा दृष्टिकोण थियो हे, अब प्रजातन्त्रमा युनियनै दिनु हुँदैन भन्ने चाहिँ होइन, तर एउटा युनियन सबैको साझा युनियन बनाएर यो दलै पछिका भातृ सङ्गठनहरू चाहिँ नराखेको भए हुन्थ्यो भन्ने मेरो आफ्नो धारणा हो। त्यो धारणामा म अडिगै छु। तर अब सरकार अथवा विधिकर्ताले के सोचेर फेरि ट्रेड युनियनका प्रावधानहरूलाई यथावत राख्यो, अब राम्रै होला, अब नयाँ ढङ्गले आउला।
होइन। हाम्रो देशमा अब हरेक विषयवस्तुमा हामीले समस्या छ भनेका छौँ होइन, तर पनि अब राम्रो योग्य सक्षम मान्छे छन्, कर्मचारीहरू पनि नभएका होइनन्, तर डेलिभरी दिन सकेन, कर्मचारी तन्त्र कमजोर भयो नि त। डाक्टर विमल कोइराला,
हो
के कारणले कर्मचारीहरू काम गर्न चाहँदैनन्?
हो, त्यही त, त्यसले जुन ढङ्गको विकृति ल्यायो है, यो दलै पछिका ट्रेड युनियनहरूले, त्यसलाई चाहिँ निस्तेज गर्नु पर्यो, यो विकृति हटाउनु पर्यो र निजामती कर्मचारीको हकहितको निम्ति काम गर्ने हो भने एउटा ट्रेड युनियन भए हुन्छ, त्यसले निजामती कर्मचारीको हकहित पनि सुरक्षित गर्छ। यो अत्यधिक राजनीतिकरण दलै पछिको भएको छ, त्यसलाई पनि निस्तेज गर्छ भन्ने धारणा सबैतिरबाट धेरैतिरबाट आएको। मैले पनि त्यही धारणा व्यक्त गरेको हुँ। तर अब विधिकर्ताले हाम्रो धारणा रुचाएन। अब कुनै किसिमले यो अनुपयुक्त हो भन्ने ठान्यो र पारित गर्यो। अब जे भए पनि यो आएको छ। अब कर्मचारीहरू पनि भिन्न ढङ्गले आउलान् भन्ने आशा गरौँ।
होइन, अब सांसदहरूको घेरामा प्रस्तावित न्यायाधीश हुनुहुन्छ मेघराज पोखरेल। न्यायपालिकामा राजनीति नियुक्ति हुनु हुँदैन, भागबन्दा गर्नु हुँदैन भन्ने एउटा मान्यता हामीले बनाएका छौँ देशको कुरा गर्ने, न्यायपालिकाको कुरा गर्दाखेरि। तर पछिल्लो समय न्यायपालिका भागबन्डामा गयो, दलले आफ्नो मान्छे न्यायाधीश बनाउन चाहन्छन्।
हो,
किन यस्तो भइराखेको छ डाक्टर विमल कोइराला?
यो चाहिँ हाम्रो के राजनीतिक प्रणालीगत हिसाबले राजनीतिका सञ्चालकहरूको यो क्षणिक स्वार्थ यसमा प्रतिबिम्बित हुन्छ। कार्यकारीले जब न्यायपालिका वा व्यवस्थापिकालाई हस्तक्षेप गर्ने र आफू अनुकूल काम गराउने पद्धति विकास गर्न खोज्छ, त्यसपछि चाहिँ के हो भने निर्वाचित तानाशाह जन्मन्छ। लोकतन्त्रमा हामीले खोजेको त्यो होइन। हामीले खोजेको सबै तहहरू स्वतन्त्र हुन्, तिनीहरूले एकले अर्कालाई नियन्त्रण र सन्तुलन गरून् र सबैको स्वायत्तता, कुनै तह पनि अधिक सक्रिय भएको नदेखियोस् भन्ने चाहना हो। अब त्यो राजनीतिक कर्मीहरूले सोच्नुपर्ने कुरा हो। र अब हेर्नुहोस्, हाम्रो कर्मचारी तन्त्र त्यसै गरी ध्वस्त भयो, प्रहरी त्यसै गरी ध्वस्त भयो, न्यायपालिका राजनीतिकरणले ध्वस्त भयो भने अनि के चाहिँ बाँकी रहन्छ मुलुकमा जसले सर्वसाधारण जनतालाई न्याय दिन्छ, सेवा दिन्छ? अब सबै संस्थाहरू हामीले कमजोर बनायौँ भने यिनै संस्थाहरू हुन् जसले विकास गर्छ, विकास दिन्छ, जनतालाई सेवा सुविधा दिन्छ। ती संस्थाहरू कम प्रभावी भए भने जनता असन्तुष्ट हुन्छ। अहिलेको असन्तुष्टिको जुन जनतामा व्याप्त असन्तुष्टि र निराशा छ, त्यो निराशाको यो जन्म नै यसै कुराहरूबाट भएको छ नि।
होइन, समस्या छ। अब हाम्रो देशमा राष्ट्रपति भइसकेका व्यक्ति फेरि राजनीतिमा आउने घोषणा गर्नुभयो, एमालेको राजनीतिमा सक्रिय हुने विद्यादेवी भण्डारी। किन यस्तो भइराखेको छ देशको राजनीतिमा?
त्यो त अब मैले जवाब दिने कुरा त आएन, तर हामीलाई दुःख लाग्छ यस्ता कुराहरूले। हामीलाई पनि चिन्ता हुन्छ, असन्तुष्टि हुन्छ र म त हुन त आशावादी मान्छे हुँ, तर पनि कहिलेकाहीँ निराशा जस्तो देखिन्छ। अब त्यो त जनतामा आशा जगाउने, जनतालाई पत्यारिला कुराहरूबाट मार्गदर्शन गर्ने, जनताको आत्मविश्वास बढाउने काम त राजनीतिले गर्नु पर्यो नि। त्यो गरिराखेका छैन, त्यसैले त यो अवस्था आएको हो नि।
अब किसानले मल पाउँदैनन्, बिउ पाउँदैनन्, यस्तो अवस्था छ देशमा। हेर्नुहोस्, कृषि प्रधान देशका किसानहरू पीडामा छन्, त्यतातिर कसैको ध्यान जाँदैन।
त्यही त त्यो भएको त्यसैले त हो नि। किनभने कर्मचारी तन्त्रलाई हामीले भुत्ते बनायौँ, राजनीतिकरण गऱ्यौँ, होइन? न्यायपालिका त्यस्तै भयो, प्रहरी त्यस्तै भयो। अनि जसले जनतालाई सेवा प्रवाह गर्ने, साना नानीहरूलाई पाठ्य पुस्तक दिलाउने, किसानहरूलाई मल बिउ दिलाउने, सर्वसाधारण जनतालाई न्याय दिलाउने, ती ठाउँमा हामीले राजनीतिक मान्छे राखेपछि त अनि हामीले के आशा गर्ने त? जनताले के आशा गर्ने?
त्यसमा राजनीतिलाई सुधार्न सकिन्न
अब राजनीतिलाई होइन, राजनीतिलाई कर्मचारीलाई सुधार्ने राजनीतिले हो, राजनीतिलाई चाहिँ राजनीतिले नै सुधार्नुपर्छ, अरूले सुधार दिएर हुँदैन।
गाह्रो छ, नेतृत्व सचिँदैन।
सचिनु आफैले पर्छ, आफैले स्वीकार गर्नुपर्छ कि म गल्ती गरिरहेको छु, यस्तो गल्ती गर्यो भने जनताले दुःख पाउँछन् भन्ने राजनीतिज्ञले सोच्नु पर्यो।
Thank you so much doctor Bimal Koirala, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।